जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्छौँ। समसामयिक राजनीति, कला, साहित्य, भाषा लगायत यावत विषयमा, खेलकुद लगायत यावत विषयमा हामी कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी भाषाको कुरा गर्नेवाला छौँ। नेपालको भाषा, नेपालमा भएका जति पनि भाषाको संरक्षण सम्वर्धनका लागि राज्यले के गरिरहेको छ, यी तमाम विषयमा हामी कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ भाषा आयोगका सदस्य डाक्टर पुष्करराज भट्ट। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ डाक्टर साहब।
नमस्ते।
डाक्टर साहब, भाषा आयोगमा अहिले सदस्य हुनुहुन्छ।
हजुर,
भाषा आयोगले अहिले के गरिरहेको छ, त्यहाँबाट सुरु गरौँ है।
भाषा आयोगले विशेष गरी सरकारी कामकाजको भाषाका लागि हरेक प्रदेशमा भाषाहरू सिफारिस गरेको छ। यसै क्रममा
कुन कुन प्रदेशमा के के छ त्यो पनि यसो जानकारी दिनु।
त्यो त अहिले मलाई त्यो डिटेल मैले यहाँ बोकेको छैन, तर पनि अहिले तत्कालै ताजा कुरा भन्नुपर्दा हामीले सञ्चार माध्यममा पनि सुन्दै आएको, पढ्दै आएको कुरा हो र बागमती प्रदेशमा नेपाल भाषा र तामाङ भाषालाई सरकारी कामकाजको भाषा बनाइयो। त्यसको लागि बागमती प्रदेश सरकारले भाषा ऐन चाहिँ तयार गरेर त्यो लागू गर्ने क्रममा छ। त्यो सबै सिफारिस भनेको भाषा आयोगले गरेको। भाषा आयोगले हरेक प्रदेशमा सरकारी कामकाजको भाषा निर्धारणका लागि सिफारिस गरेको छ। त्यो सिफारिस प्रदेश स्तरमा लागू हुन्छ र त्यस्तै गरी स्थानीय तहमा पनि, स्थानीय तहमा जो सबल भाषाहरू छन्, जो भाषामा त्यहाँ सरकारी कामकाज गराउन सकिन्छ र मातृभाषामा शिक्षाको पनि अवसर प्रदान गर्न सकिन्छ, त्यस्ता भाषाहरूलाई पनि स्थानीय निकायले आफ्नो प्राथमिकताको आधारमा सिफारिस गर्न सक्ने कुरा भाषा आयोगले नेपाल सरकारलाई सिफारिस गरेको छ। र यसै क्रममा बागमती प्रदेश बाहेक केही प्रदेशहरूमा ऐन बनाउने क्रम जारी छ। जस्तो चाहिँ कोशी प्रदेशमा पनि भाषा ऐनको कुरा अगाडि बढेको छ, मधेस प्रदेशमा अगाडि बढेको छ, अन्य प्रदेशमा पनि भाषा ऐन बनाउने र त्यो ऐन बनाइसकेपछि त्यसलाई लागू गर्ने क्रममा त्यहाँको प्रदेश सरकार, त्यहाँको चाहिँ अब स्थानीय तह र त्यस्तै गरी त्यहाँका सरोकारवाला पक्षहरूले सँग समन्वय गर्ने र कामलाई अगाडि बढाउने कुरामा भाषा आयोगले आफ्नो कामलाई चाहिँ अगाडि बढाइरहेको छ। यसै सन्दर्भमा हामी नेपाललाई एक भाषिक मुलुकको रूपमा होइन, बहुभाषिक मुलुकको रूपमा निर्माण गर्न चाहन्छौँ र बहुभाषिकतालाई निर्माण गर्नका लागि राज्यको तहबाट नै नीति निर्माण गरेर नीतिहरूलाई लागू गराउने र जनतालाई प्रत्यक्षतः राज्यले यो राज्य हाम्रो हो, यो राज्यले हामीलाई पनि हेर्छ, हाम्रो भाषालाई हेर्छ, संस्कृति हेर्छ, जनजीवनका विविध पक्षलाई हेर्छ र हाम्रो स्वाभिमानलाई चाहिँ उच्च राख्नको लागि यो राज्य तत्पर छ भन्ने कुराको अनुभूति गराउने काममा हामी लागिरहेका छौँ।
तर राज्य अहिले पनि भाषाको सन्दर्भमा तपाईँहरूले अनुभूति गराउन लाग्दै हुनुहुन्छ, त्यो छुट्टै कुरा हो, त्यो राम्रो पक्ष हो। तर पनि जनताले यो राज्यले भाषा संरक्षणको हिसाबमा, सम्वर्धनको हिसाबमा राज्यले चाहिँ न्याय गरिरहेको छ भन्ने चाहिँ सबै जात जातिका भाषाभाषीका व्यक्तिहरूले त्यो महसुस गरेको छैन नि डाक्टर साहब, के भन्नुहुन्छ यो विषयमा?
त्यो कुरा त सत्य नै हो, किनभने नेपाल लामो समयसम्म एक भाषा एक देशको नीतिको आधारमा चाहिँ चल्यो। देशमा नेपाली भाषालाई चाहिँ प्राथमिकतामा राख्ने काम भएर अनि त्यसपछि नेपाली भाषामै अध्ययन गर्ने, त्यसैमा चाहिँ शैक्षिक योग्यता प्राप्त गर्ने र त्यसैको आधारमा जागिर पाउने वा काम पाउने स्थिति निर्माण भयो। नेपाली भाषा जानियो भने मानिस चाहिँ सबै थोक जान्ने भयो, तर आफ्नो मातृभाषामा पढ्ने अध्ययन गर्ने अधिकार पनि भएन। अनि त्यस्तै गरी मातृभाषाको प्रयोगको कुरालाई पनि एउटा अपहेलनाको स्थिति जस्तो भयो। तर पछि जब दोस्रो जनआन्दोलनपछि जुन संविधान बन्यो त्यो संविधानले भाषा आयोगको निर्माण गर्ने कुरालाई चाहिँ संविधानमै उल्लेख गर्यो। नेपालको संविधानको धारा 287 मा भाषा आयोगको व्यवस्था छ। त्यो भाषा आयोगले विशेषतः भाषाहरूको सरकारी कामकाजमा चाहिँ प्रयोगका लागि मान्यता पाउन पुरा गर्नुपर्ने आधारको निर्धारण गर्नका लागि नेपाल सरकारसम्म सिफारिस गर्ने अधिकार छ। त्यो अधिकारको प्रयोग गरेर सिफारिस गरिसकिएको छ।
मैले जोड्न चाहेँ नि डाक्टर साहब यही विषयमा होइन, जस्तै अलिकति जातीय मुक्तिका कुराहरू गरेर सब विशेष गरी चाहिँ आदिवासी जनजाति सबै खालका व्यक्तिहरू चाहिँ समावेश गरेर एउटा चाहिँ अघि बढेको माओवादी आन्दोलन होइन, सशस्त्र आन्दोलन, त्यसलाई जनयुद्ध पनि भनिन्छ। त्यो जनयुद्धको चाहिँ नायक नेतृत्वकर्ता पुष्पकमल दाहाल प्रचण्ड चाहिँ अहिले प्रधानमन्त्री हुनुहुन्छ होइन। भनेपछि तपाईँको दृष्टिकोणमा अब जातीय मुक्तिका कुरा गर्ने ती प्रचण्ड ती बेलाको र अहिलेको प्रचण्डमा कतिको भिन्नता देख्नुहुन्छ? उहाँको हेर्ने दृष्टिकोण अहिले पनि सबै जाति सबै भाषीलाई समान छ र चाहिँ हिजोको दिनमा पछि परेका, सांस्कृतिक रूपमा पछि पारिएका, भाषिक रूपमा पछि पारिएका समुदायको लागि उहाँले कतिको काम गर्नुभएको छ भन्ने तपाईँलाई फिल भएको छ?
जहाँसम्म अब प्रधानमन्त्रीको कुरा छ त्यसको बारेमा त उहाँ स्वयं र उहाँको पार्टी स्वयंले बोल्ला। अब हामी विशेष त अहिले
अनि तपाईँ एउटा भाषा आयोगमा हुनुहुन्छ, तपाईँहरूलाई जति चाहिँ तपाईँहरूले जति काम गर्न खोज्नु भएको छ त्यो काममा कतिको सरकारको समर्थन छ भनौँ न डाइरेक्ट भाषामा?
सरकारको समर्थन त अब भएको मान्नुपर्छ, किनभने सरकारले जब भाषा आयोगको निर्धारण अब संविधानअनुसार भाषा आयोग निर्माण भएको छ, त्यसै अनुसार त्यसको पदाधिकारीहरू गरी निर्माण भएको छ। त्यहाँ एउटा अब कर्मचारीहरूको एउटा ठुलै समूह पनि छ र त्यस्तै गरी भाषाको सन्दर्भमा राज्यले जे जति नीति बनाउनु पर्ने हो नीतिहरू बनाएको छ र त्यो नीतिहरूलाई चाहिँ हामीले चाहिँ फलो गर्ने हो। र व्यक्तिगत रूपमा कुनै पार्टीले अब त्यो पार्टीको नेतृत्वले के गर्छ भन्ने कुरा भन्दा पनि हामीले राज्यले के कस्ता नीतिहरू बनाउँछ त्यो नीतिमा पनि हाम्रो काम कर्तव्य अधिकार के हो र त्यो अधिकारलाई चाहिँ अधिकतम रूपमा जनताको पक्षमा लागू गर्ने गरी काम गर्ने हाम्रो उद्देश्य हो। यस अर्थमा हामी आफ्नो प्रयासमा जारी छौँ। तर पछिल्लो समयमा आर्थिक मन्दीको क्रमसँगै राज्य सङ्कटमा परिसकेको अवस्थामा केही सङ्कटहरू पैदा भएका छन्। जस्तो हामीले भाषा आयोग अहिले जिरो बजेटमा चलिरहेको छ। अहिले हामीलाई यो आर्थिक वर्षमा हामीलाई कुनै बजेट नै प्रदान गरिएको छैन। हामीले चाहिँ प्रशासनिक खर्च बाहेक अन्य कुनै पनि बजेट नहुँदा हाम्रा कामहरू रोकिएका छन्। अब
भाषा आयोग गठन गरेको छ सरकारले, प्रशासनिक खर्च दिएको छ, त्यसबाहेक छुट्टै बजेट दिएको छैन।
छैन। अब आउँदो वर्षको बजेटमा त केही न्यून रकम छ, तर त्यो पनि पर्याप्त छैन। र यसरी
भनेको के के कामको लागि चाहिँ बजेट दिने गरिन्छ?
यसको त अब भाषा आयोगको कामहरू के के हुने भन्ने कुरा त संविधानमै उल्लेख छ। अनि त्यसमा मूल रूपमा के छ भने सरकारी कामकाजको भाषालाई चाहिँ निर्धारण गर्नका लागि गरिने कामहरू भाषा आयोगले गर्छ। अनि त्यस्तै गरी म भन्दैछु, मातृभाषा साहित्यको मातृभाषाको मातृभाषासँग सम्बन्धित अध्ययन अनुसन्धान गराउने कामहरू रहन्छ।
जस्तै के के काम हुन्छ त्यसमा?
त्यस्तै गरी मातृभाषा शिक्षा लागू गराउनको लागि यसले चाहिँ पहल कदमी गर्ने, नीति नियम बनाउने, सरकारलाई सिफारिस गर्ने काम गर्छ। त्यस्तै गरी भाषाहरूको स्तरीकरणको लागि नेपाल सरकारलाई सिफारिस गर्ने काम गर्छ। भाषा आयोगले आफै भएर कामहरू गर्दैन, त्यसले नेपाल सरकारको सल्लाहकार संस्था हो, नेपाल सरकारलाई सिफारिस गर्छ र त्यो सिफारिसको आधारमा त्यसलाई लागू गर्ने जिम्मा चाहिँ सरकारको हो। अब कतिपय कुरा नीतिगत रूपमा भाषा आयोगले सिफारिस गर्छ र राज्यले लागू गर्छ। अनि कतिपय चाहिँ भाषा सम्बन्धी अध्ययन गर्ने, अनुसन्धान गर्ने र त्यस किसिमले नेपालका लोपोन्मुख भाषाहरूलाई चाहिँ संरक्षण गर्ने अनि सबल भएका भाषाहरूको स्तरीकरणको लागि काम गर्ने भाषा आयोगको चाहिँ जिम्मेवारी रहेको छ। त्यही जिम्मेवारी अनुसार हामीले काम गर्ने हो।
डाक्टर साहब, मैले यहीँ जोडेँ ल, जस्तै सरकारी कामकाजको भाषाको निर्धारण गर्ने भन्नुभयो, अहिले गरिरहनु भएको या प्रमुख काम होइन। यो पाठ्यक्रम हुन्छ नि, पाठ्यक्रममै चाहिँ मातृभाषामा पढ्न पाउने गरी अवस्था चाहिँ कहिलेसम्म सिर्जना हुन्छ?
त्यो यस्तो छ,
जस्तै संस्कृत भाषामा त संस्कृत भाषाको त विश्वविद्यालय छ, जबकि त्यो संस्कृत भाषा चलन चल्तीमा छैन, बोलिँदैन, काहीँ बोलिएको सुनिँदैन। संस्कृत भाषाको प्रयोग भनेको अहिले तपाईँको धार्मिक अनुष्ठान गर्दा या चाहिँ कर्मकाण्ड गर्दाखेरि ब्राह्मणहरूले पढ्नुहुन्छ, त्यहाँ बाहेक अन्य क्षेत्रमा त्यो संस्कृत भाषाको प्रयोग छैन र पनि त्यसको विश्वविद्यालय छ होइन। राज्यले विश्वविद्यालय चाहिँ बनाएर नै पिएचडीसम्म पढ्न पाउने गरी व्यवस्था गरेका छ, जुन भाषा बोलिँदैन। अब मातृभाषा डाक्टर साहबलाई थाहै छ, कतिपय ठाउँमा तराईतिर भनौँ न विशेष गरी भोजपुरी मैथिली चाहिँ जहाँ बढी बोलिन्छ, कतिपयलाई त नेपाली भाषा आउँदैन पनि होइन, बोल्नै जान्दैनन्। उनीहरूलाई नेपाली भाषा कस्तो हुन्छ भन्ने कुरो उहाँहरूले बोल्नुहुन्न। त्यसरी मान्छेको जनजीवनसँग जोडिएका भाषाहरू पनि छन्, तर त्यो भाषा त्यही भाषामा चाहिँ शैक्षिक पाठ्यक्रमहरू नबन्नु, पढ्न नपाउनु, यो अवस्था रहेको त डाक्टर साहबले बुझ्नै भएको छ। कहिले चाहिँ होला त त्यो अवस्था मातृभाषामा बोल्न जो चाहिँ दैनिक बोलीचालीको भाषाहरू हुन्छ त्यो भाषामा पढ्न पाउने गरी पाठ्यक्रम नेपालमा कहिलेसम्म बन्ला?
अब नेपालमा सबै भाषाको विकासको गति एउटै एक समान छैन, त्यो हामीले मान्नुपर्छ। अहिले नेपालमा नेपालीका अतिरिक्त अब संस्कृतको त विश्वविद्यालय नै भएको कुरा यहाँ आइसक्यो। त्यसबाहेक पनि कतिपय भाषाहरूमा त यहाँ उच्च स्तरसम्म पढाइ भइरहेको छ। जस्तो नेपाल भाषामा विद्यावारिधिसम्म पनि अध्ययन हुन्छ। अनि त्यस्तै गरी हिन्दीको यहाँ अब हिन्दीको अलग्गै विभाग नै छ होइन, संस्कृतको त्यस्तै गरी भइगयो, नेपालीको भइगयो लगायत केही समृद्ध भाषाहरूको बारेमा अध्ययन अनुसन्धान भइरहेको छ। अनि त्यस्तै गरी पाठ्यक्रम बनेको छ, पढाइ भइरहेको छ र अनि त्यस्तै गरी मैथिलीको भोजपुरीको सन्दर्भमा पनि त्यो सम्बन्धी केही कामहरू भएको छ। अनि यसरी नेपालमा केही सीमित भाषाको बारेमा मात्र काम भएको, अन्य भाषामा प्राथमिक लेभलमा फाटफुट काम भएको, त्यो पनि अगाडि बढ्न नसकेको अवस्था छ। तर यस कुरालाई गर्नका लागि एकातिर राज्यले पनि त्यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा पनि भयो।
मैले यहाँ ठ्याक्कै अर्को पनि जोडेँ, म तपाईँको कुरा कन्टिन्यू गर्न दिन्छु। मैले जोडेँ कि तपाईँले यहाँ भनिरहँदा क्लिक भइहाल्यो।
हजुर,
जस्तै कतिपय भाषाको चाहिँ आफ्नै लिपि पनि छ डाक्टर साहब होइन, जस्तै किराँत भाषाको आफ्नै लिपि छ होइन, बोलीचालीमा पनि छ फेरि, तर त्यत्तिको भाषा पनि चाहिँ जोगाउन राज्यको तर्फबाट त प्रयास त भइरहेको छैन।
होइन, राज्यको तर्फबाट अब जे जति भएको छ त्यसलाई उपलब्धि मानौँ। त्योभन्दा अगाडि आउनुको लागि त्यहाँको जनसमुदाय, शिक्षित वर्ग, बौद्धिक वर्ग पनि अगाडि आउनुपर्छ भन्ने मलाई लाग्छ।
यस्तो क्या डाक्टर साहब, जस्तै त्यहाँको बौद्धिक वर्गले यो कुरो माग गर्न थालेको त यो त सदियौँ भइसक्यो, तर राज्यले त्यो प्रति त चाहिँ एउटा हेलाको दृष्टिकोणै हेरेको या चाहिँ काखा र पाखा गरेको जस्तो त त्यो अनुभूति त सबैलाई छ नि त।
होइन, राज्यले एक किसिमले व्यक्तिगत रूपमा केही मानिसहरूको अब धारणा सकारात्मक नहोला, तर चाहिँ एउटा ऐनले कानुनले व्यवस्था गरेको छ। त्यो कुरालाई अब हामीले विशेष त समुदायले पनि एउटा कुरा के बुझ्नु पर्यो भने हामीले अरूले मागेर दिने कुरा भन्दा पनि आफ्नो अधिकारको रूपमा लिनु पर्यो र त्यो अधिकार प्राप्ति गर्नका लागि हामीले जस्तो कुनै एउटा लिम्बू भाषाकै कुरा गरौँ, लिम्बू भाषामा अध्ययन अध्यापन गराउने, पढाउने या अनि विश्वविद्यालय नै सञ्चालन गर्नुपर्ने कुरा होला। त्यो किसिमको जनशक्ति तयार गर्नतिर पनि लागौँ। लिम्बू भाषामा को साहित्यलाई अगाडि बढाउँ, बाङ्मयलाई अगाडि बढाउँ, अन्य क्षेत्रलाई अगाडि बढाउँ, राज्यलाई पनि झकझक्याउँ।
राज्यले त अनि काम गरिरहेको छैन नि त त्यो विषयमा त।
यदि राज्यले गर्दैन भने त्यसका लागि अनि त्यसलाई चाहिँ त्यो लागू गर्न बाध्य बनाउने गरी कार्यक्रमहरू अगाडि ल्याउँ। त्यसरी चाहिँ गर्न हुनसक्छ होइन। अब कुनै पनि कुरा एकै एक हुँदैन। हामीले राजनीतिमा परिवर्तन त ल्यायौँ, तर राजनीतिक परिवर्तन भइसकेपछि पनि नेपालको कतिपय कानुनहरू छ, त्यो कानुनहरू लागू हुन सकेको छैन, जनतासम्म पुग्न सकेको छैन। त्यसमा एउटा राज्यको निकायमा रहेका परम्परागत चेतनाका मान्छेहरूको एउटा भूमिका त होला। अनि हाम्रो समुदायको जागरुकता कति रह्यो, समुदाय कति जागृत भयो, समुदायले त्यो किसिमको जनशक्ति निर्माण गर्ने अनि बौद्धिक वर्गले त्यो किसिमको चाहिँ सामग्रीहरू निर्माण गर्ने, त्यस किसिमले अगाडि आउने कुरा पनि त एउटा कुरा रहला। राज्य जति जिम्मेवार छ, नागरिक समुदाय, नागरिक अनि भाषिक समुदाय पनि त्यतिकै जागृत हुनुपर्छ र सबैले मिलेर नेपाललाई एउटा बहुभाषिक मुलुकको रूपमा, एउटा बहुसांस्कृतिक मुलुकको रूपमा र नेपाललाई एउटा समृद्ध संस्कृतिको देश हो भन्ने चिनाउनका लागि सबै पक्षले आफ्नो तर्फबाट काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
एउटा कुरा चाहिँ आरोप नै लाग्ने गरेको छ, अहिले पनि नेपाल हिन्दू मनोविज्ञानले गाइडेड छ भनेर भन्छन्, हो?
त्यो त पक्कै पनि हो। त्यो त किनभने हामीले हाम्रो संस्कृतिको क्षेत्रमा हेरौँ, चाडबाडलाई हेर्ने दृष्टिकोणको कुराहरू अन्य हेरौँ, कस्तो हुन्छ भने जब हामी बहुसांस्कृतिक मुलुक बनाइसकेका छौँ, बहुधार्मिक मुलुक बनाइसकेका छौँ भने सबै जातिका चाडपर्वहरूलाई पनि मान्यता दिने कुरा होला, सबै को संस्कृतिलाई सम्मान गर्ने कुरा होला, त्यो कुरा हुन सकिन्छ। किनभने हिजो लामो समयसम्म एउटा किसिमले समाज रह्यो अनि समाजले चाहिँ एकल रूपमा चाहिँ एउटा नीति बनायो, त्यसै गरी राज्यले पनि त्यस्तै नीति रह्यो, समाजमा पनि त्यही रह्यो, मानिसहरूको चिन्तन रह्यो र त्यो चिन्तन परिवर्तन गर्ने क्रममा अब सचेत समुदाय त अगाडि आएको छ, उनीहरूले आफ्नो कुरा त आएको ल्याइरहेकै छन्। त्योमा चाहिँ किनभने त्यो पूर्वाग्रहीहरू पनि छन् भने त्यो पूर्वाग्रहलाई तोडेर सही ढङ्गले समाजलाई चाहिँ सबैको अस्तित्वलाई स्वीकार गर्नुपर्छ भन्ने मान्छे पनि छन्। त्यसो भएको हुनाले नयाँ र पुरानोको बिचमा अब अनि त्यस्तै गरी असल र खराबको बिचमा अनि त्यस्तै गरी एकल चिन्तनवाला र अनि त्यसपछि सामूहिक चिन्तनवाला मानिसहरूका बिचमा एउटा द्वन्द्व त समाजमा सधैँभरि रहिरहन्छ। तर पनि हामीले के हो भने न्यायको पक्षमा, अग्रगतिको पक्षमा, सामाजिक चाहिँ लाई अगाडि बढाउने कुरामा अगाडि आउनुपर्छ। समस्याहरू त छन् नि त समाजमा चाहिँ। अब लामो समयसम्म भनौँ 2000 वर्षभन्दा पनि बढी अगाडि देखि आएका समस्याहरू एकाएक परिवर्तन हुँदैन। एउटा राज्यले एउटा किसिमको नीति त बनाएको छ, तर त्यसको कार्यान्वयन पछि कति भयो, त्यो चाहिँ जनताले अनुभूत हुने गरी कतिसम्म त्यहाँ पुग्न सक्यो भन्ने कुराहरूमा त अझै पनि धेरै समस्याहरू छन्। अब त्यसलाई चिर्नका लागि त नागरिकहरूको जागरण, नागरिकहरूको जागृति, नागरिकहरूको सचेत एउटा आलोचनात्मक चेत नै बलियो हुन्छ र त्यो आलोचनात्मक चेत भएका मान्छेहरूले समाजलाई जागृत गर्ने हो र नयाँ चेतनाका साथ अगाडि आउने कुरामा लाग्नुपर्छ र यसर्थमा चाहिँ नेपाली समाजको समृद्धि अगाडि बढ्छ भन्ने मैले बुझेको छु।
डाक्टर साहब, मैले अलिकति विषयान्तर गरेँ ल। तपाईँ अब यो भाषाको विषयमा हामीले कुरा गऱ्यौँ, यो त एउटा लामो चाहिँ सिलसिलेवार बहसै चलाउँदाखेरि यो चाहिँ दिनै बित्ने गरेको बहस पनि हुनसक्छ।
हजुर,
तपाईँले लघुकथामा नेपालको पहिलो PhD गर्नुभयो होइन? यो अरूले गरेको विषय भएको भए तपाईँलाई अलिकति सजिलो पनि हुन्थ्यो होला। त्यो अरूले लघुकथामा PhD गरिरहेको थिएन, तपाईँ पहिलो भन्नुभयो। आरो अब्रो अलिकति अप्ठ्यारो के भयो त्यो अलिकति भन्नु, किनभने नेपालमा लघुकथाको ट्रेन्ड कस्तो छ त्यो विषयमा सबै पाठकहरू चाहिँ जानकार छैनन् पनि होला। यो विषयमा अलिकति किन चाहिँ लाग्यो त यो लघुकथामै म पिएचडी गर्छु भन्ने?
नेपाली लघुकथाको लेखन परम्परा 2007 सालमा पूर्णप्रसाद ब्राह्मणको झिल्का लघुकथा कृतिबाट भएको भनेर हामीले मानेका छौँ। 2007 सालमा पूर्णप्रसाद ब्राह्मणले लघुकथा नै भनेर लेखेका थिएन, उनले छोटा कथा लेखेका थिए। त्यसपछि पनि त्यो कथाको चाहिँ एउटा नयाँ प्रयोगको रूपमा चाहिँ त्यो आएको हो। त्यो कुनै एउटा विधा सिद्धान्त निर्माण भएर आएको चाहिँ होइन। अनि 2036 सालदेखि 50को दशकसम्म पनि लघुकथाको खासै विकास भएको होइन। केही फाटफुट किताबहरू आउने, केही चाहिँ फुटकर रचनाहरू आउँथे, तर ती पनि एउटा रहरको रूपमा आउँथे, किनभने एउटा नयाँ प्रयोगको रूपमा नयाँ किसिमले लेख्नुपर्छ, नयाँ कुरा ल्याउनुपर्छ र कम समयमा बढी सशक्त अभिव्यक्ति हुने विधाहरू खोज्नुपर्छ भन्ने कुरामा मानिसहरू लाए। त्यो एउटा प्रयोगकै अवस्था थियो। तर 50को दशकपछि नेपालमा लघुकथाको एउटा गम्भीर लेखन पनि सुरु भयो। त्यो सम्बन्धी अध्ययन अनुसन्धानको कुराहरू, त्यस सम्बन्धी त्यसको सिद्धान्तको कुरा, त्यसको मान्यताहरूको पनि खोजीको कुरा आयो र त्यो सँगसँगै नेपालमा लघुकथा लेख्ने मान्छेहरूको पनि बाहुल्यता क्रमशः बढ्दै गयो। र मैले लघुकथालाई लिनुको कारण के भने मैले साहित्यका विभिन्न विधामा त काम गरेँ, तर पनि लघुकथामा मेरो चाहिँ अब प्रारम्भिकदेखि रुचि, अनि त्यस्तै गरी मैले काम पनि गरिरहेको, नेपाली लघुकथाका धेरै लेखकसँग पनि परिचित, अनि धेरै चाहिँ कृतिहरू पनि मसँग सङ्कलन रहेको अवस्था थियो। र मैले एमएमा पढ्दाखेरि एमएको शोधपत्र पारिजातको अध्ययन परम्परा भन्ने विषयमा गरेको थिएँ। म एमएमा पढ्दा पनि लघुकथामा काम गर्छु भन्ने मेरो दिमागमा थिएन। लघुकथामा काम गरिरहेको मान्छे त हो, तर अनि यसैमा चाहिँ म विद्यावारिधि गर्छु, एमफिल गर्छु भन्ने थिएन।
एकाएक चाहिँ कसरी आयो त है डाक्टर साहब?
तर पछि अब एमफिल गर्दाखेरि अनि केही मैले आफ्ना गुरुहरूसँग पनि सल्लाह गरेँ, त्यसपछि अरू मेरा लेखक साथीहरूसँग पनि सल्लाह गर्दाखेरि के कुरा भयो भने यदि एउटा नयाँ बाटोको निर्माण गर्ने हो भने चुनौतीको सामना गर्नुपर्छ र त्यो कुरालाई अगाडि बढाउनुपर्छ। अब लघुकथाको सन्दर्भमा प्राज्ञिक अध्ययन नभएको सन्दर्भमा त्यसलाई अगाडि बढाउँदा उपयुक्त हुन्छ भन्ने कुरा लागेपछि नेपाली लघुकथामा एमफिल तहमा मैले पहिलोपल्ट अनुसन्धान गरेँ। त्यो एमफिलको पनि मेरो चाहिँ पहिलो नै हो। नेपालमा चाहिँ एमफिल तहमा चाहिँ मैले शोध गरेँ, 2037 सालमा त्यो पुरा भयो। र त्यसपछि जति मैले एमफिलमा काम गरेको थिएँ त्यति बेलासम्म मैले विद्यावारिधिका लागि हुने सबै सामग्रीहरू पनि जम्मा गरिसकेको थिएँ। के के सामग्रीहरू बाँकी थियो तर लगभग मैले जम्मा गरिसकेको थिएँ। र एमफिलमा जुन अध्ययन थियो त्यसैलाई चाहिँ बढाएर मैले चाहिँ विद्यावारिधि गरेँ। र यो कस्तो हुँदो रहेछ भने नयाँ कुरामा सुरु गर्दाखेरि सामग्रीको पनि अभाव हुन्छ, त्यस्तै गरी प्राज्ञिक विमर्शहरू पनि भएको हुँदैन, अनि प्राज्ञिक लेखहरू पनि हुँदैन। त्यो धेरै कुराहरू हाम्रो आफ्नै नेपाली सन्दर्भभन्दा पनि विश्व साहित्यमा चाहिँ के अवस्था छ, जस्तो अङ्ग्रेजी सन्दर्भमा लघुकथा के कसरी अगाडि बढेको छ, हिन्दीको सन्दर्भमा के कसरी अगाडि बढेको छ, नेपालमै पनि पौराणिक साहित्यमा लघु आकारका रचनाहरूले चाहिँ के कसरी चाहिँ योगदान दिए, कसरी अगाडि बढे भन्ने कुराहरू हुन्छ। यावत कुराहरूको अध्ययन भइसकेपछि गरिसकेपछि नेपालीको सन्दर्भमा नेपाली लघुकथाको एकातिर त सिद्धान्तको निर्माणको कुरा हुन्छ, त्यसपछि त्यसको विकासक्रमको हुन्छ, अनि विकासक्रमसँगै अनि कालक्रम निर्धारण हुन्छ। कालक्रम निर्माण भइसकेपछि त्यो कालक्रमभित्रका प्रतिभाहरूका रचनाहरूको विश्लेषण हुन्छ र त्यो विश्लेषण गर्ने क्रममा हरेक कालका लेखकका चाहिँ आफ्नै खाले विशेषता हुन्छन् र त्यो लेखकको कृतिहरूको विश्लेषण हुन्छ, तिनका रचनाहरूको विश्लेषण हुन्छ, तिनमा भएका प्राज्ञिक कामहरूको विश्लेषण हुन्छ र यसरी एउटा लामो एउटा कामपछि नै, एउटा प्राज्ञिक कामपछि नै त्यो काम सम्पन्न हुन्छ। नयाँ काममा नयाँ चुनौती हुन्छ भने त्यो प्राप्त गरिसकेपछि एउटा नयाँ इतिहास पनि निर्माण हुन्छ।
डाक्टर साहब, डाक्टर साहबले इतिहास निर्माण गर्नै भएको छ, पहिलो चाहिँ लघुकथामा PhD गर्नुभएर होइन। डाक्टर साहबसँग कुनै त्यस्तो आफैले लेख्नुभएको लघुकथा छ अहिले ठ्याक्कै भन्नलाई?
अहिले मसँग खासै बोकेको छैन, तर पनि एउटा रचना
किनभने लघुकथा अलिकति छोटै समयमा सकि पनि हाल्छ होइन, इफेक्टिभ पनि हुन्छ।
अहिले म यहाँ एउटा रचना प्रस्तुत गर्छु। यो मैले मोबाइलमै लेखेको हुनाले अहिले पढ्न गइरहेको छु। लघुकथाको शीर्षक रहेको छ बुढो। उमेर नफुले पनि असमयमै मेरा कपाल फुलेका थिए। एक दिन म सार्वजनिक यातायातमा बसेर रत्नपार्क गइरहेको थिएँ। एकजना विद्यार्थी जस्तो लाग्ने मानिसले मलाई सिट छोडिदियो। म चुपचाप सिटमा गएर बसेँ। अनि हजुरबाका कति नाति नातिना, घरका मानिसलाई काममा लगाएर आफू मोज गर्ने होला नि, आँखा त राम्रोसँग देख्नुहुन्छ नि। मैले देखेँ मभन्दा 10-15 वर्ष कम जस्ता देखिने युवाहरू मेरो मजाक उडाइरहेका थिए। मैले भने, म नियमित 18 घन्टा काम गर्छु, लेखपढ, व्यायाम, घरको काम, कार्यालयको काम सब गरेको छु, अनि तपाईँहरू नि? कुरा बुझ्दै जाँदा उनीहरू पढाइको नाममा काठमाडौँ बसेका, घरबाट पैसा ल्याएर गुजारा गर्ने, बिहान 10 बजे बिउजेर संसारमा भए जति सबलाई गाली गर्ने गर्दा रहेछन्। आफूलाई संसारको सबैभन्दा जान्ने मानिस ठान्दा रहेछन्। मैले उनीहरूलाई सोधेँ, उमेर नपुग्दै कर्मले बुढो भएका तपाईँहरू बुढो कि म उमेर नपुग्दै कपाल फुलेको परिश्रमी मानिस बुढो? धन्यवाद।
अवश्य पनि ऊर्जाशील समय चाहिँ राम्रा कामका लागि लगानी गरौँ भन्ने पनि एउटा म्यासेज दिने खालको रहेछ होइन, पोजिटिभ एङ्गलबाट सोचौँ भन्ने पनि रहेछ। यस्तै यस्तै यो लघुकथाको एउटा म्यासेज दिने छोटो सानो हुने गर्छ। डाक्टर साहबले पुरस्कार पनि निकै पाउनुभयो है,
लगभग मैले अब भनौँ 40 देखि 50को हाराहारीसम्म होला।
50वटा पुरस्कार। अब यहाँसम्म आउँदा त चाहिँ आफैमा एउटा गर्व को महसुस हुँदो।
मैले अब गलत क्षेत्रमा हात हालेन। मैले लागेको क्षेत्रमा मैले मेरो समाजले, मेरो देशले र देश बाहिर पनि एउटा साहित्यिक जमातले मलाई चाहिँ एउटा स्वागत गरेको छ, सम्मान गरेको छ, एउटा प्रतिष्ठा दिएको छ। त्यसप्रति त अब समाजप्रति, राष्ट्रप्रति अनि सिङ्गो वाङ्मय जगतप्रति कृतज्ञता हुनैपर्छ। विशेष त मैले साहित्य लेखन सुरु गर्दा हामीले कुनै साहित्यिक पत्रिका पढ्न पाउँथेनौँ। हामीसँग त्यस्तो कुनै अब विधाको सैद्धान्तिक किताबहरूको त छोडिदिउँ, एउटा पत्र पत्रिका पाउन पनि गाह्रो थियो। विशेष त अब म त सुदूरपश्चिमको मान्छे, त्यहाँ सङ्घ संस्थाले निस्कने पत्रिकाहरू वर्षमा एकचोटि दुईचोटि मुस्किलले छापिन्थे। अनि हामीहरू तिनै रचना पढ्थ्यौँ, तिनैको आधारमा हाम्रो दृष्टिकोण निर्माण हुन्थ्यो। लेखकहरूमा पनि परम्परागत विचारको प्रभाव थियो, उहाँहरूमा पनि विशेष त कविता अनि त्यसमा पनि एउटा भजन टाइपका रचनाहरू पढ्ने, लेख्ने अनि वाचन गर्ने एउटा समयमा हामीले चाहिँ एउटा आफ्नै अध्ययनले, आफ्नै सम्पर्कले आधुनिक नेपाली लघुकथा मात्र नै भएर आधुनिक नेपाली साहित्यकै संसारमा पनि पुग्ने अनि राष्ट्रिय रूपमा आफ्नो पहिचान बनाउने र राष्ट्रले एउटा मान्न सक्ने राष्ट्रिय स्तरका सम्मानहरू प्राप्त गर्ने स्थितिसम्म पुगियो। त्यो एउटा सामान्य सङ्घर्षले पुगिएको होइन। यसका लागि एउटा आफ्नो जीवन नै, जीवनका धेरै कुराहरू छोडेर, धेरै कुराहरू परित्याग गरेर आजसम्म पुग्न सकिएको हो।
ओहो, अवश्य पनि डाक्टर साहब, अब एउटा भनाइ नै छ, सूर्य जस्तो चम्किनु छ भने सूर्य जस्तो ताप सहन सक्ने बन्नुपर्छ।
यस
तपाईँको जीवन एकदम उदाहरणीय नै छ, अझ प्रगतिको चाहिँ शिखरमा चढ्दै जानुहोला। हाम्रो टेलिभिजनको तर्फबाट, यो कार्यक्रमको तर्फबाट तपाईँलाई फेरि पनि शुभकामना। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो तर्फबाट पनि विशेष त जनता टेलिभिजनको तर्फबाट मलाई जुन आफ्ना विचार राख्ने समय दिनुभयो यसका लागि हार्दिक धन्यवाद छ। विशेष त यो कार्यक्रम हेरेर सुनेर मलाई उचित प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा सम्पूर्ण जनसमुदायमा राख्दै म पनि अहिलेलाई यहाँहरू सबैबाट बिदा चाहन्छु। धन्यवाद।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले मुख्यतः दुईवटा विषयमा कुराकानी गऱ्यौँ। एउटा भाषाको विषयमा कुराकानी गऱ्यौँ। नेपालमा चाहिँ भाषा आयोगले के गरिरहेको छ, नेपालको अन्य भाषाहरू, नेपाली बाहेकका अन्य भाषाहरूको संरक्षणमा राज्यले के गरिरहेको छ लगायतको विषयमा हामीले कुराकानी गऱ्यौँ र साथसाथै लघुकथाको विषयमा पनि छोटो कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो भाषा आयोगका सदस्य डाक्टर पुष्करराज भट्ट। कार्यक्रम सन्दर्भको अर्को सन्दर्भ लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।